तिहारको शुभकामना दिएकै कारणले गर्दा बलिउड अभिनेता शाहरुख खान फेरि विवादमा तानिएका छन्। शाहरुखले हिजो मात्रै आफ्नो सबै परिवारको फोटो ट्विट गर्दै सबैलाई दीपावलीको शुभकामना लेखेका थिए। उक्त फोटोमा उनका सबै परिवारले रातो टीका पनि लगाएका थिए। त्यही टीका लगाएको कारणले गर्दा मुस्लिम समुदायका केही व्यक्तिहरूले उनलाई नक्कली मुसलमान भनेका छन्। त्यसो त योभन्दा पहिला पनि शाहरुख खान यस्तो आरोपको शिकार भइसकेका छन्। केही वर्ष पहिले गणेशको पूजा गर्दाखेरि पनि मुस्लिम समुदायका केहीले शाहरुखमाथि आक्रोश पोखेका थिए। यसै क्रममा फिल्म हल उद्घाटन गर्न दिल्ली पुगेका शाहरुखले आफू बेरोजगार भएको बताएका छन्। बेरोजगार भएकै कारणले गर्दा अनेकौं विवादमा तानिएको पनि उनी आफैले बताएका छन्। दिल्लीको पीभीआर सिनेमा हल उद्घाटन गर्ने क्रममा शाहरुखले सलमान, अक्षय, ऋतिक, आमिर सबै व्यस्त भएको र आफू मात्रै फ्री भएको कारणले गर्दा पनि सार्वजनिक कार्यक्रमहरूमा धेरै निमन्त्रणा आउने गरेको बताएका छन्। दिल्लीको पीभीआर भारतको पहिलो मल्टिप्लेक्स सिनेमा हल हो, जसको अहिले फेरि पुनर्निर्माण गरी शाहरुखले उद्घाटन गरेका छन्। यो हलमा सबैभन्दा पहिले शाहरुख खानकै फिल्म एस बोस चलेको थियो।